व्रतको हेर्दाखेरि बाहिरबाट हेर्दा 22 तले रे, भित्र गएर हेर्दाखेरि 11 तलेको झिल्के टावर निर्माण गरिरहेको छ यहाँभित्र। के यही झिल्के टावरको सुरक्षाको लागि मात्रै हो यो सुरक्षाकर्मी? के को लागि यो सुरक्षाकर्मी? हामी यस क्षेत्रका स्थानीय बासिन्दा हौँ र हाम्रो माग भनेको ऐतिहासिक धरोहरको पुनर्निर्माण हुनुपर्छ, न कि त्यो झिल्के टावर होइन। र हाम्रो माग भनेको सुन्धाराको उचित संरक्षण हुनुपर्छ, त्यो झिल्के टावरको निर्माण होइन। त्यसैले गर्दाखेरि हामी यहाँ विरोधमा आज शान्तिपूर्ण रूपमा हामी एउटा यस्तो कागज मात्र बोकेर जनतालाई सुशिक्षित गरौँ भनेर आउँदाखेरि यो तानाशाही प्रवृत्तिमा यो डिएसपीको कमानमा यो हवलदारले किन हात हाल्यो हामीलाई? किन हात हाल्यो यो हवलदारले हामीलाई? यसलाई राम्रोसँग हामीले बुझाएका थियौँ कि हात नहाल्नुहोस्, हामीले केही पनि बिगारेको छैनौँ, हामी अपराधी होइनौँ भनेर धेरैचोटि भनिसक्यौँ। तपाईँहरूलाई सुरक्षा गर्ने कसको? त्यस कारणले गर्दाखेरि हामीलाई साथ दिने गर्नुहोस्। अन्तिम चेतावनी दिँदैछौँ हामी तपाईँहरूलाई। र अबदेखि हामी यो धरहराको लागि पुनर्निर्माण, धरहरा पुनर्निर्माणको लागि र यो झिल्के टावरको विरोधमा अब हामी आजदेखि शान्तिपूर्ण रूपमा विरोध जनाउँदै आइरहेका छौँ र अझ पनि विरोध गर्छौँ। यदि सम्बन्धित निकायले यो हाम्रो कुरा सुनेन भनेदेखि अब हामी सशक्त रूपमा विरोध गर्दैछौँ। जय नेवाः,
जय नेवाः।